ल हजुरहरूले विचार गर्नुहोस् त। आज पूर्व योग्यता परीक्षासँग सम्बन्धित एप्लाइड म्याथको आज 36औं चाहिँ सेट हो। र हजुरहरूलाई म फेरि भन्छु, यो लेभलको क्वेसन घरमा अभ्यास गर्नुको अर्थ हुन्छन् फाइनल इक्जाममा हजुरहरूलाई पसिना बगाउनु पर्दैन। र घरमा यदि हजुरहरूले परिश्रम गर्नु भएन भने इक्जाम हलमा हजुरहरूलाई पसिना बगाउनु पर्छ। र यदि तपाईँ चाहनुहुन्छन् कि इक्जाम हलमा पसिना नबगोस्, यसको लागि घरमा हजुरलाई पसिना बगाउनु पर्छन्, मतलब परिश्रम गर्नुपर्छन्, सिधा कुरा हो। हेर्नुहोस् त आजको फर्स्ट क्वेसन विचार गर्नुहोस् त। यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला। सीले कुनै कार्य 50 दिनमा गर्न सक्छ। सीले कुनै कार्य 50 दिनमा गर्न सक्छन्। डीले त्यही कार्यलाई आधी समय मतलब 25 दिनमा गर्न सक्छ। दुवैको एलसिएम भनेको 50 हो। यही हो वर्क बराबर 50। वर्क बराबर 50। इफिसियन्सी बराबर, अब हजुरहरूले सोच्नुहोस् त, इफिसियन्सी बराबर यो वर्क इन्टु टाइम, यो वर्क इन्टु, यो हेर्नुहोस् त, टाइम इन्टु इफिसियन्सी। 50मा कतिले मल्टिप्लाई गर्दा यो 50 हुन्छन्? एकले। यही हो इफिसियन्सी बराबर 1। डी को इफिसियन्सी 25मा कतिले मल्टिप्लाई गर्दा यो 50 हुन्छन्? 2। यही हो डी को इफिसियन्सी 2। अब दुवैजनाको सी प्लस डी दुवैजनाको इफिसियन्सी हो 3। क्वेसनमा के दिएको छ? दुवैले मिलेर कुल कामको 3/10, पुरै काम होइन, यो 50को 3/10, 50को 3/10 भनेको हजुरहरूलाई कसैलाई थाहा छ? 50को 3/10 भनेको 15 मात्रै। यो मात्रै 15 कार्य गर्न दुवैजनालाई 3 इफिसियन्सीले 5 दिन लाग्छ। That is answer. यस्तै क्वेसन हजुरहरूलाई सोधिदिन्छन्। यो गजबको कहानी हो, हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् त, दुई सङ्ख्याहरूको गुणनफल दिएको छ यता र यसको जम्मा सम चाहियो त रेसियोको सम कति विचार गर्नुहोस् त, 3 प्लस 5 8 हो, रेसियोको सम 8 हो। 8को मल्टिपल यसमा एउटा मात्रै छ, that is your answer. यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छ। यसरी हजुरहरूले यो क्वेसनलाई यसरी सोच्नुहोला। अनेकको यो बेसिक मेथडबाट पनि एक्स मानेर पनि हजुरहरूले गर्नुहोला, हजुरहरूले गर्न सक्नुहुन्छ। यो क्वेसन हेर्नुहोस् त, पहिला कोष्ठको क्रिया बच्चामा पढ्नु भएन, पहिला यो कोष्ठको क्रिया गर्नुहोस् त। यो 91 7 13 सत्य 91, 13 पटक 13बाट यो 12 घटाउनुहोस् 1, यो 7 गुन्ने 1 भनेको यो पुरै कहानी 7 हुन्छन्, पुरै कहानी 7। अब हेर्नुहोस् त, 21 प्लस यो 14, यो त पुरै कहानी 7 आयो, प्लस यो 42। ल हेर्नुहोस् त म के गर्दैछु, 4 प्लस यो 2 6, 6 र यो 1 7, 7बाट यो माइनस 7 हावामा 0। अब हेर्नुहोस् न, यो 2 भनेको 20 हो, 20 10 30, 30 र यो 40, 70, यही कहानी हो 70को। 40 20 60 र यो 10 70, यही कहानी हो, यो 70को कहानी यही हो। 1256को 75% चाहियो, कसरी पत्ता लगाउने? हेर्नुहोस्, 75% हजुरलाई थाहा छ, 25% भनेको 1/4 हुन्छ, 75% भनेको मनमनै यता इन्टु 3 गरिदिनुहोस् त, मनमनै यता इन्टु 3 यता इन्टु 3 भनेको यो 3/4 हुन्छन्। 75% भनेको 3/4। हजुरलाई पत्ता लगाउनु पर्छन् 1256को यो 3/4।
1256को 3/4। चारले कट गर्नुहोस् त। चारले कट गर्दा हजुरले ध्यान दिनुहोला, यता चाहिँ चारले यो कति पटक दायाँ साइडमा कट गर्नुहोस् त। यसमा गर्नुभयो भने यो चार पटक 16, यो चार पटक यो 16, सोच्नुहोस् त लास्टमा चार हुनुपर्छ हजुरले सोच्नुभयो भने। र त्यसपछि चार गुणे तिन, चार तिया 12, लास्टमा दुई हुनुपर्छ। म लास्ट अङ्क गर्दैछु, हेर्नुहोस् मैले के गरेँ। यता हेर्नुहोस् त, चार तिया 12, त्यसपछि यो एक पटक र त्यसपछि यो 16, चार चौक 16, 314। अब यो चार तिया 12 लास्टमा दुई भएन, लास्टमा दुई भएको एउटा विकल्प मात्रै छ, लास्टमा दुई भएको एउटा विकल्प मात्रै छ। यसरी पनि गर्न सकिन्छ, यसरी पनि सोच्न सकिन्छन्, हजुरहरूले सोच्नुहोला। मान्छे पुरै संसार गर्छन्, जबसम्म पुरै संसार गर्दैन तबसम्म टिक हान्दैन। मल्टिपल अफ थ्री, हजुरहरूले ध्यान दिनुहोला, तिनको मल्टिपल, यो सरी तेह्रको मल्टिपल, तेह्रको मल्टिपल भनेको तेह्रले भाग लाग्ने जति पनि सङ्ख्या छन् त्यो सबैले हामी तेह्रको मल्टिपल भन्छौँ। त हेर्नुहोस् त, विचार गर्नुहोस् त, 70 भन्दा ठुलो 13 पच्चे 65, 13 छक 78, यो 70 भन्दा ठुलो भनेको 78 हुन्छन्, 78। यो त्यसपछि हजुरहरूले हेर्नुहोस् त, अब 144 भन्दा जस्ट कम 13 गुणे 11, यो 13 गुणे 11 143, 143, यो हो 143। यो 70 र 144 को बिचमा 13 को मल्टिपल यो फर्स्ट टर्म हो भने यो लास्ट टर्म हो, यो लास्ट टर्म हो। मलाई एभरेज चाहिएको छ, एभरेज बराबर हुन्छन् फर्स्ट प्लस यो लास्ट बाई टू, यो दुवैको एभरेज निकालिदिनुहोस्। यो दुवैको एभरेज भनेको 78 र 143मा दुईले भाग गरिदिनुहोस्। दुईले भाग गर्नुको अर्थ हजुरहरूलाई थाहा छ कि छैन? यसमा पनि दुईले भाग गरिदिने, यसमा पनि दुईले भाग गर्नुहोस्। हेर्नुहोस् म कसरी भाग गर्छु, हजुरहरूले ध्यान दिनुहोला। म 35 70मा दुईले भाग गर्दा 35 र 8मा भाग गर्दा 4, 35 र 4 यो 39 ठिक छ, दुईले भाग गर्दा 39। त्यसपछि हेर्नुहोस् त 140मा दुईले भाग गर्दा 70 र 3मा यो दुईले भाग गर्दा यो 1.5। हजुरले हेर्नुहोस् त अब 39 र यो 41, 40.5 र यो 70, 7 4 11, 110.5, यही हो 110.5। यसरी गरिदिने नि, के पुरै संसार गर्नुपर्छ? पुरै संसार गर्ने मान्छे पुरै संसार गर्छ। ल हेर्नुहोस्, यो क्वेसन यदि हजुरहरूलाई एउटा सामान्य कन्सेप्ट थाहा छ भने हजुरहरूले यो क्वेसन अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई थाहा छ यो क्रय मूल्य र यो मार्क्ड प्राइस अङ्कित मूल्यको रेसियो कसैलाई थाहा छ? रेसियो कति हुन्छ? हेर्नुहोस् कति हुन्छन्, क्रिस क्रस हुन्छन्। हेर्नुहोस् क्रय मूल्य मैले के लेखेको छु, यो सिपी क्रिस क्रस हुन्छन्। क्रय मूल्यमा नाफा हुन्छन् अथवा नोक्सान हुन्छन्। यसमा नाफा अथवा नोक्सान कति दिएको छ? 25% नाफा हो। 25% नाफा भनेको 125%। यो क्रिस क्रस गरिदिनुहोस्। क्रय मूल्यमा नाफा हुन्छन्, यो यता गरिदिनुहोस् एमपीमा। छुट चाहिँ एमपीमा छुट हुन्छन् 20% छुट भनेको 80%, 80%, 80%। यही दुवैको रेसियो निकालिदिनुहोस्। अब यसको रेसियो निकाल्नुहोस् त, प्रतिशतले प्रतिशत कट, प्रतिशतले यो प्रतिशत कट 5ले हामी कट गर्न सक्छौँ। 16 पञ्चे 80, 5ले हामी कट गर्न सक्छौँ, 16 पञ्चे, यता 25 पञ्चे 125, अब कट हुँदैन। कलमको अङ्कित मूल्य दिएको छ, अङ्कित मूल्य मतलब यो 25 युनिट बराबर दिएको छ, 25 युनिट बराबर दिएको छ, 15,625 दिएको छ, 15,625 दिएको छ, 25 युनिट बराबर दिएको छ। ल हेर्नुहोस् त, भाग गर्नुहोस् त, म भाग गर्दैछु। एक युनिट बराबर कति म यो निकाल्दैछु, म 25ले भाग गर्दैछु। हेर्नुहोस्, 25ले भाग गर्दा यो 6 पटक र त्यसपछि यो 625, 25 25 यो 625 यो आयो। हेर्नुहोस् त, मैले भाग गरेँ 156मा यो 25ले 6 पटक, अब यो चाहिँ 625 बाँकी, 25मा 25 पटकले यो 625 जान्छन्। एक युनिट बराबर आयो 625। अब मलाई चाहियो 16 युनिट बराबर कति, त 16 युनिट बराबर 16 गुणे यो 625 हुन्छन्, 16 गुणे 625 गुणन गर्नुहोस् त। हेर्नुहोस् म कसरी गुणन गर्छु, हजुरले सोच्नुहोला। मलाई 4ले गुणन गर्न यसमा सजिलो छ। त हेर्नुहोस् यो म कसरी गुणन गर्दैछु, हजुरले ध्यान ला। 16 भनेको 4 गुणे 4 हो, यो 4 गुणे 4, यो 625। म यसरी गुणन गर्छु। हेर्नुहोस् यो दुवैलाई गुणन गर्न मलाई सजिलो छ, किन 25 चौको 100, 6 चौको 24 र यो 1 25, यो 2500 हुन्छन्। अब 2500मा 4ले गुणन गर्दा यो चाहिँ 100मा दुईवटा जिरो, मलाई गुणन गर्न सजिलो भएन, 100मा दुईवटा जिरो। एक युनिट बराबर 625, 16 युनिट, क्रय मूल्य भनेको 16 युनिट हो, 16 युनिट बराबर यो 10,000 हुन्छ। That is answer. यसरी सोच्ने नि, यसरी चाहिँ सफल व्यक्तिहरूले यसरी चाहिँ कुनै क्वेसनलाई यसरी स्मार्ट तरिकाले सोच्छ, फरक हुन्छ। 52वटा पत्तीहरूको एक गरितामा दुईवटा पत्ती निकाल्दा, हैन, यो हजुरलाई थाहा छ, यो 52बाट यो दुईवटा निकाल्दा कति तरिका, टोटल आउटकम्स, यसैले हामी भन्छौँ 52 गुणे 51 हुन्छन्। यसलाई सोल्भ गर्नुभयो भने यो हजुरहरूलाई आउँछन्। त्यस पछाडि अब हेर्नुहोस् त, ती दुई पत्ती मध्ये एउटा रातो र अर्को कालो। फर्स्टमा रातो, फर्स्टमा रातो, रातो र त्यसपछि ब्ल्याक, रातो र त्यस फर्स्टमा रातो। त हेर्नुहोस् त, फर्स्टमा रातो भनेको रातो जम्मा 26वटा हुन्छन्, ब्ल्याक पनि 26वटा हुन्छन्, ब्ल्याक पनि 26वटा हुन्छ। फर्स्टमा रातो आउने सम्भावना यो हो 26 गुणे 26। अब यसको सम्भावना पहिला निकालिदिनुहोस् त, यसको सम्भावना पहिला निकाल्नुहोस् त, फर्स्टमा रातो आउने सम्भावना पहिला निकाल्नुहोस्। यो 26 बाई 26 बाई यो गरिदिनुहोस् त, यो 52 गुणे 51, 26ले यो दुई, दुईले यो 13, 13 बाई 51 हो, यो 13 बाई 51 हो। क्वेसनमा सोधेको छ र दिएको छ, र दिएको छ। यसको अर्थ सुरुमा रातो र सुरुमा ब्ल्याक पनि त आउन सक्छ, यो ब्ल्याक र त्यसपछि रातो, यसको सम्भावना पनि त्यही समान नै हुन्छन्, यो 13 बाई 51 नै हुन्छन्। दुवैलाई जोड्नुहोस् त, 13 बाई 51, 13 बाई 51, 13 13 26, 26 बाई 51 यसको ठिक आन्सर हुनुपर्छ। 26 बाई 51 यसको ठिक आन्सर हुनुपर्छ। यता र दिएको छ। क्वेसन हेर्नुहोस् ल, 2 वर्षको चक्रिय ब्याज दर कति प्रतिशतले बढी हुन्छन् कसैलाई थाहा छ? यो 12,000को चक्रिय ब्याज दर कति प्रतिशत बढी हुन्छन् हजुरलाई थाहा छ? R square by 100% बढी हुन्छन्, यति प्रतिशत बढी हुन्छन्। यही बराबर दिएको छ बढी यो 4320 यही दिएको छ। सोल्भ गरिदिनुहोस्। यो प्रतिशत भनेको एक बाइस सय गरिदिनुहोस्। यो आरको भ्यालु तपाईँलाई सोधेको छ, आरको भ्यालु निकालिदिनुहोस्। आरको भ्यालु प्रतिशतमा आउँछ, निकाल्नुहोस् त आरको भ्यालु। कसरी निकाल्ने यो? यसमा त दुईटा जिरो छ, सोल्भ गर्ने, सोल्भै गर्नुपर्छ, त्यो देखिएन, उपाय नै देखिएन। ल हेर्नुहोस् त, म सोल्भ गर्छु, यो सयलाई म बचाउँछु। यो दुई जिरोले यो दुई जिरो, यो एक जिरोले यो जिरोलाई कट गरिदिनुहोस्। अब यो आर स्क्वायर बाई 100 बराबर यो 12ले भाग गर्नुहोस् त, बाह्र तिया छत्तिस, बाह्र तिया छत्तिस, त्यसपछि बाह्र छक बहत्तर, 36 पटक। यो 100 यता गरिदिनुहोस् त, यो 100, यो 100 पनि हावामा, आर बराबर आएन। यो आर बराबर छत्तिसको छ र 100को यो 10, रुटमा गर्दैछु। यही हो 60, यही हो 60%। आर बराबर 60% हुन्छ, आर बराबर 60% हुन्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यो क्वेसन हेर्नुहोस् त, 15,000 को सामान बेच्दा 375 कमिसन छ, प्रतिशत चाहियो। तपाईँलाई यो निकाल्नु पर्छ, 15,000को कति प्रतिशत, कति प्रतिशत यो 375 हुन्छन्, यो हजुरलाई निकाल्नु पर्छ। यसको एउटा उपाय म तपाईँलाई भन्दैछु। 10% बराबर 150, 10% बराबर 150, 20% यो होइन, 10 प्रति एक प्रतिशत बराबर 150, 1% किन यो हजार हो, 15,000 हो, 1% बराबर 150, 2% बराबर यो 300, आधी प्रतिशत बराबर यसबाट सोच्नुहोस् त, आधी प्रतिशत बराबर यो हो 75। हेर्नुहोस्, 2% 300, आधी प्रतिशत 75, 375, यसको अर्थ 2 र यो आधी 2.5%, यही हो 2.5%, कमिसन त 2.5% हुन्छ। भ्याट दर हो 13%, भ्याट रकम दिएको छ, भ्याट उसले 650 तिरेको छ, यसको अर्थ यो 13% बराबर हो यो रु 650। सुरुको मूल्य अघि भ्याट भन्दा अघि वस्तुको मूल्य भनेको 100% हजुरलाई निकाल्नुपर्छ। 100% बराबर वाट यो निकाल्नुपर्छ। 1% निकालिदिनुहोस्। 1% बराबर तेह्र पच्चे पैँसठी पचास, 1% बराबर 50, 100% चुपचाप दुईटा जिरो यता गरिदिनुहोस्, दुईटा जिरो यता गरिदिनुहोस्, 5000। यही कहानी हो। यसरी यदि हजुरहरूले सोच्न सक्नुभयो भने बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स फाइनल इक्जाममा निश्चित हाई हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।